उम्मेदवारले घरदैलो गर्दा 25 जनाभन्दा धेरै कार्यकर्ता लान नपाउने, झण्डा 10 वटा मात्रै प्रयोग गर्नुपर्ने निर्वाचन आयोगले चुनाव प्रचार प्रसारका क्रममा धेरै झण्डाको प्रयोग नहोस् भन्ने उद्देश्यले नयाँ व्यवस्था प्रस्ताव गरेको छ। आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रस्ताव गरेको प्रस्तावित आचार संहितामा झण्डा प्रयोगका सम्बन्धमा नयाँ व्यवस्था गरेको हो। आयोगका अनुसार कुनै पनि राजनीतिक दलले आयोजना गर्ने आमसभा, जुलुस, कोणसभा वा घरदैलो जस्ता कार्यक्रममा 10वटा मात्रै झण्डाको प्रयोग गर्न सक्नेछन्। दलको झण्डा आवश्यकता भन्दा बढी प्रयोग गरेर दुरुपयोग नहोस् भन्ने मनसायका साथ आयोगले यस्तो प्रबन्धको प्रस्ताव गरेको हो। आयोगले उम्मेदवार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाई 3-4 फिटको दलको झण्डा र सोही नापको चुनाव चिन्ह राख्न बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै पनि प्रकारको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लुसाइन बोर्ड राख्न, श्रव्य सामग्री बनाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने उल्लेख गरेको छ। प्रस्तावित आचार संहितामा 10वटा झण्डा र चुनाव चिन्ह प्रयोग गर्न तथा राजनीतिक दल तथा उम्मेदवारको नाम र चिन्ह भएको एउटा मात्रै तुल वा फ्लेक्स राख्न पाइने प्रस्ताव गरिएको छ। यसैगरी निर्वाचन प्रचारका लागि घर दैलोमा जाँदा उम्मेदवार प्रस्तावक समर्थक सहित 25 जना भन्दा बढीको जुलुस प्रदर्शन गर्न पाइने छैन। चुनाव प्रचारका क्रममा जाँदा बाजागाजा तथा झाँकीसहित जान नहुने व्यवस्था गर्न लागि छ। Online web page, TV scrolling, shopping मलमा डिस्प्ले, कल सेन्टर सञ्चालन, बैङ्कका एटिएम काउन्टरमा सन्देश वा सडक नाटक आदि माध्यमबाट दलको वा उम्मेदवारको बारेमा कुनै पनि प्रचार प्रसार गराउन पाइने छैन। तर राजनीतिक दल वा उम्मेदवारले बढीमा एउटा निजी र आधिकारिक वेब पेजमा यस्तो प्रचार सामग्री राख्न भने बाधा पर्ने छैन। दलको झण्डाको वा दल एवं उम्मेदवारको चुनाव चिन्हको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन पाइने छैन। कुनै पनि प्रकारको भित्ते लेखन गर्न वा गराउन चारपाङ्ग्रे गाडी, मोटरसाइकल, साइकल, बैलगाडा, रिक्सा, टाँगा, ठेलागाडा लगायतका कुनै पनि प्रकारका सवारी साधन प्रयोग गरी र्याली आयोजना गर्न वा प्रचार प्रसार गर्न नहुने गरी आचार संहिताको प्रस्ताव गरिएको छ। आयोगले निर्वाचनलाई स्वच्छ र शान्त मर्यादित बनाउने गरी आचार संहिताको प्रस्ताव गरिएको जनाएको छ।